त्यसैगरी हाम्रो बीचमा तपोवनबाट साध्वी मा सोविता सिम्खडा यहाँलाई सम्मानित म विशिष्ट अतिथिको आसन गर्नको लागि आग्रह गर्दछु।
पूर्व उद्घोष गरे अनुसार म प्रवचनका लागि श्रद्धेय आशो सन्यासी र ओशो ध्यान केन्द्रबाट हामीलाई ध्यानमा लाग्न अभिप्रेरित गर्नुहुने श्रद्धेय सोविता दिदीको आगमन भएको छ। उहाँलाई ध्वनि यन्त्र अर्पण गर्दछु। जय होस्।
प्रणाम हजुर सबैजनालाई। हरिओम, राधे राधे। एकजना मेरो साथी हुनुहुन्थ्यो जसलाई मैले सधैँ भेटेपछि सन्चै हुनुहुन्छ भनेर म सोध्थेँ। अनि उहाँले भन्नुहुन्थ्यो के गर्नु, ठिकै छ। फेरि अर्को दिन भेट्यो, सन्चै हुनुहुन्छ, ठिक छ नि तपाईँलाई? यस्तै हो, खासै ठिक छैन। फेरि अर्को दिन भेट्यो, सन्चै हुनुहुन्छ, ठिक छैन, खासै यस्तै हो। जहिले भेट्दा पनि त्यस्तै भन्नुहुन्थ्यो। अनि मलाई सुरुमा त लाग्यो साँच्चीकै सन्चो छैन कि के हो। पछि थाहा भयो उहाँले चाहिँ जहिले पनि जसले सोद्धा पनि ठिकै छ, मलाई खासै ठिक छैन भन्ने गर्नुहुँदो रहेछ। त्यसपछि पछि मलाई सुन्न नै दिक्क लागेर मैले सोध्नै छोडिदिएँ। अनि एक दिन मैले सोचेँ उहाँलाई म केही भन्छु भनेर। त्यस पछाडि मैले उहाँलाई भने, हेर्नुहोस्, कम्तीमा अरूले सोद्धाखेरि तपाईँ सन्चै हुनुहुन्छ भनेर सोद्धा कम्तीमा मलाई ठिक छ, मलाई राम्रो छ त भनिदिनुहोस्। त्यति सुन्दाखेरि सुन्ने व्यक्तिलाई, अगाडि भएको व्यक्तिलाई कम्तीकम सकारात्मक ऊर्जा आओस् र सकारात्मक भाव पैदा होस्, सुन्न पनि मजा आओस्। तपाईँ जहिले पनि ठिक छैन, सन्चो छैन भनिरहनु भयो भने सुन्नेलाई पनि मजा आउँदैन। त्यसकारण तपाईँको शब्द, तपाईँको वाणीबाट सकारात्मकतर्फ लैजानुहोस् र आफूलाई सकारात्मकतर्फ मोड्नुहोस्। तपाईँको वाणी जब सकारात्मकतर्फ जान्छ तब मात्र तपाईँको मन पनि सकारात्मकतर्फ जान्छ। होइन भने त हामी सधैँ नकारात्मक कुरा, नकारात्मक कुराकानी, चर्चामा रमाइरहेका हुन्छौँ। यस जगतमा रहनुभएका सम्पूर्ण आदरणीय गुरुजन, महात्मा, भगवान बुद्धत्व प्राप्त गर्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नमन गर्न चाहन्छु। मेरो गुरु ओशो रजनीशप्रति म श्रद्धा भाव व्यक्त गर्दै उहाँको चरण कमलमा मेरो शिर राख्न चाहन्छु। मेरो श्रद्धेय गुरु बोधिसत्व स्वामी आनन्द अरुणज्यूलाई सम्झन चाहन्छु र हृदयमा उहाँलाई राखेर म अगाडि बढ्न चाहन्छु। म एउटा ध्यान गर्ने आश्रम ओशो तपोवनमा बस्छु। अघि नै भन्नुभयो उहाँले, ओशो तपोवनमा हामी ध्यान साधना गर्छौँ, हामी आफू गर्छौँ र अरूलाई पनि ध्यान गर्न प्रेरित गर्छौँ। ध्यान साधना मार्फत व्यक्तिहरूलाई जोड्ने प्रयास गर्छौँ र धेरैभन्दा धेरै व्यक्तिहरू आफ्नो जीवन रूपान्तरण गरेर जानुहुन्छ ध्यान साधना मार्फत। आज यो कोटिहोम, यो श्रावण महिनामा विराट महायज्ञ, यज्ञ मात्र होइन, यो महायज्ञ जसरी सञ्चालन भइरहेको छ, जुन कार्यक्रम भइरहेको छ, संसारभरि रहनुभएका व्यक्तिहरूले त हेरि नै रहनु भएको छ। साथसाथै संसारभरि छरेर रहनुभएका हरेक धर्मावलम्बीहरू, हिन्दू धर्म मान्ने व्यक्तित्वहरू र साथसाथै विदेशमा अरू भाषाका व्यक्तिहरूले पनि यसलाई एकदमै नजिकबाट निहालिरहनु भएको छ र उहाँहरूले एकदमै आत्मसात गरिरहनु भएको छ। यो कोटिहोम आज इतिहास रच्न सफल भएको छ। जसरी यो कोटिहोम गरेर इतिहास रच्नु भएको छ, सारा मानिसहरू, मलाई लाग्छ धेरैभन्दा धेरै मान्छेहरू खुसी हुनुहुन्छ। त्यसमध्ये केही व्यक्तिहरू दुखी हुनुहुन्छ होला। दुखी भएको व्यक्तिहरूको काउन्ट नगरिकन जो खुसी हुनुहुन्छ, जसले आशीर्वाद दिइरहनु भएको छ, उहाँहरूप्रति नमन गर्न चाहन्छु। मानिसहरूभन्दा पनि खुसी मलाई लाग्छ यो जगतमा भगवान, साक्षात् शिव भगवान र यस जगतमा रहनुभएका सम्पूर्ण गुरुहरू र यो अस्तित्व नै आज हाँसेको छ, खुसीले गदगद भएको छ। सारा संसारका धर्म कर्म गर्ने, ध्यान साधना गर्ने व्यक्तित्वहरू आत्माले एकदमै खुसी व्यक्त गर्नुभएको छ होला। त्यसकारणले व्यक्ति खुसी होस् नहोस् त्यो ठुलो कुरा होइन, भगवान खुसी हुनु ठुलो कुरा हो। व्यक्ति त जति तपाईँले जति खुसी बनाउन चाहनु भए पनि, जति गर्नु भए पनि, जति माया गर्नु भए पनि एक दिन न एक दिन गएर दुखी हुन्छ नै हुन्छ। तपाईँको पक्षमा जब कुरा गर्छ, तपाईँको बारेमा जब राम्रो भनिदिन्छ अनि खुसी हुन्छ। तर जब तपाईँले अलिकति पनि ऊप्रति अर्को भाव राख्नुहुन्छ अथवा सानो कुरा गर्नुहुन्छ तब दुखी भइहाल्छ। त्यसकारण मानिसलाई रिझाउने कर्ममा होइन, भगवानलाई रिझाउने कर्ममा लाग्नुपर्छ। हामी सबैजना भगवानलाई रिझाउने कर्ममा लागिरहेका छौँ र लाग्ने नै छौँ। अघि नै मुक्तिनाथ बाबाले भन्नुभएको थियो, मुक्तिनाथ बाबाको दर्शनपछि उहाँको अमृतवाणीहरू हामीले सुन्न पायौँ र उहाँले भन्नुभएको थियो, हाम्रो यस महायज्ञको सङ्कल्पकर्ता विजय कृष्णमूर्ति महाराजज्यूलाई उहाँ चाहिँ प्रधानमन्त्री हुनुपर्छ एक दिन भनेर आशीर्वाद दिनुभएको थियो। तर म भन्छु, व्यक्तिको प्रधानमन्त्री भएर केही हुनेवाला छैन, भगवानको प्रधानमन्त्री भइसक्नु भएको छ उहाँ, हो कि होइन? यत्रो महायज्ञ गरेर, यति ठुलो कार्य गरेर संसारलाई चकित पार्दै सारा विश्वभरि नै आज महायज्ञको गुणगान गाइरहनु भएको छ। योभन्दा ठुलो कार्य अरू के हुन सक्छ? त्यसकारण उहाँको निम्ति जोरदार तालीले सम्मान गरौँ एकचोटि। जसलाई भगवानप्रति विश्वास छ, आस्था छ, भरोसा छ र जसले यो कार्यमा हात बढाउनु भएको छ, जसले साथ दिनुभएको छ, उहाँहरू त खुसी हुनुहुन्छ नै, आज खुसीले गदगद हुनुहुन्छ। त्यसकारणले म एउटा कहानीबाट सुरु गर्न चाहन्छु हजुरहरूलाई। शिवपुरी बाबाको नाम त हजुरहरूले धेरैले सुन्नुभएकै होला, सुन्नुभएको छ नाम? शिवपुरी बाबा 100 वर्षको उमेरमा विश्व भ्रमण गरेर नेपाल आउनुभएको थियो। शिवरात्रिको समय थियो। यही पशुपतिमा उहाँको आगमन भयो र एक हप्ताको बसाइपछि सबै जोगीहरूलाई विदाई गर्ने क्रममा उहाँलाई पनि विदाई गर्ने कार्यक्रम थियो। तर त्यही बिचमा शिवपुरी बाबालाई भगवान शिवले आएर साक्षात् दर्शन दिनुभयो। भगवान शिवको साक्षात् दर्शनपछि उहाँलाई यो देवभूमि, तपोभूमि, ज्ञानभूमि नेपाल छोडेर जान मन लागेन र उहाँले म यहीँ बस्छु भनेर अठोट गर्नुभयो। तर यहाँ जोगीहरूलाई बस्न नदिने नियम भएको कारणले गर्दा जसरी अरू जोगीहरूलाई विदाई गरेर पठाइन्थ्यो त्यसरी नै उहाँलाई पनि विदाई गरेर पठाउनलाई भ्यानमा राखियो। र जाँदै गर्दा हनुमान ढोका नजिक पुगेपछि एकजना ब्रिटिस घोडामा आइरहनु भएको थियो र उहाँले शिवपुरी बाबालाई देख्नुभयो भ्यानभित्र रहनुभएको। त्यस पछाडि उहाँले चिनिहाल्नुभयो कि उहाँ त गोविन्दानन्द भारती, शिवपुरी बाबाको नाम गोविन्द होइन भनेर चिन्नुभयो। त्यसपछि उहाँहरूको आँखाबाट संवाद भयो। जो ब्रिटिसको राजदूत हुनुहुन्थ्यो नेपालको लागि, उहाँले भेटिसकेपछि शिवपुरी बाबालाई बाहिर निस्किन र उहाँलाई आग्रह गरेर उहाँलाई नेपालमै छोडिदिनको लागि भन्नुभयो। जोसँग उहाँ बेलायतमा हुँदा उहाँले राजपरिवारसँग एकदमै निकट सम्बन्ध थियो शिवपुरी बाबाको, त्यही समयमा उहाँले भेट्नुभएको थियो र उहाँको आग्रहमा नेपालमा नै बस्ने हुनुभयो शिवपुरी बाबा। र शिवपुरी बाबा 137 वर्षसम्म नेपालमा बसेर ध्यान साधना तपस्या गर्नुभयो र उहाँको समाधि अहिले पनि छ।
र मैले भन्न खोजेको, प्रसङ्ग जोड्न खोजेको के थियो भने, यदि हामीमा पनि विश्वास, भरोसा, प्रेम, भक्तिको चरम भक्ति भयो भने भगवानले आज पनि हामीलाई दर्शन दिनुहुन्छ। साक्षात् शिव भगवानले आज पनि दर्शन दिनुहुन्छ। उहाँको यो कथा द्वापर युगको, सत्य युगको होइन, केही समय अगाडिको मात्रै हो। जब भगवान शिवले शिवपुरी बाबालाई दर्शन दिन सक्नुहुन्छ भने हामीलाई किन दिनुहुन्न? तर हामीमा त्यो लायक बन्नु पर्यो, हामी त्यति भक्तिको त्यो चरम स्थितिमा पुग्नु पर्यो, भगवानप्रतिको विश्वास हुनु पर्यो। आजकलको त विश्वासको के कुरा गर्नु, आफ्नै घरमा आफ्नै श्रीमान श्रीमतीप्रति पनि विश्वास होइन, आफ्नै छोराछोरीप्रति पनि विश्वास होइन, हो कि होइन? मान्छेप्रति विश्वास भए पनि नभए पनि भगवानप्रतिको विश्वासले, अटुट साधनाले भगवानसँग एक दिन भेट हुन्छ र साधनामा अगाडि बढ्न प्रेरित हुन्छ। म मेरो सानो कुरा जोड्न चाहन्छु। म सानो बच्चादेखि नै ध्यान साधना गर्दै हुर्किएको हुँ। मेरो मातापिताले अरूले जस्तै गरेर मलाई पनि शिक्षा दिनुभयो, दीक्षा दिनुभयो, सबै कुरा गर्नुभयो। तर साथसाथमा मलाई मेरो गुरु भगवान ओशोलाई भेटाइदिनु भयो र ओशोलाई भेटिसकेपछि मैले भगवान ओशोको साधना गर्दा गर्दै, ध्यान गर्दा गर्दै म आफू हुर्किँदै गएँ र आफूलाई एउटा साधनामा आफूलाई लगाउँदै गएँ। त्यही क्रममा मेरो कर्मक्षेत्रमा, फिल्म इन्डस्ट्रीमा, फिल्म क्षेत्रमा म लागेँ। तर फिल्म क्षेत्रमा लागिरहँदा पनि मैले आफ्नो ध्यान साधना भने कहिल्यै पनि छोडिनँ। र ध्यान साधना गर्दा गर्दै मलाई एक दिन आभास भयो, यो बाहिरको चमक धमक, बाहिरको कुराहरू भन्दा मैले भित्रको कुराहरू खोज्नुपर्छ। बाहिरको रमाइलो त दुई दिनको लागि हो, तर भित्रको रमाइलो अनन्त अनन्त कालको लागि हो। जब मलाई बोध पूर्ण रूपमा बोध हुन थाल्यो, त्यस पछाडि म पूर्णकालीन पूर्ण रूपमा आश्रममा बसेर आश्रमको सेवा गर्दै, ध्यान साधना गर्दै आफूलाई अगाडि बढाइराखेँ। सबैको मातापिताले सबैलाई शिक्षा दीक्षा दिनुहुन्छ, आफूले सकेको कुराहरू सबैले दिनुहुन्छ र दिन चाहनुहुन्छ। तर त्यो सँगै म मेरो मातापितालाई भन्न चाहन्छु, यहाँ हुनुहुन्छ सँगै, हजुरहरूले मलाई दिनुभएको जीवनको सबैभन्दा ठुलो कुरा भनेको मलाई गुरु भेटाइदिनु भयो र ध्यान साधनालाई मलाई परिचय गराइदिनु भयो। अरू कुरा पाएर मैले भौतिक सुख सुविधा हजुरहरूले दिनुभएको भौतिक सुख सुविधाको त म उपयोग गर्थेँ, दुरुपयोग गर्थेँ, मलाई थाहा छैन। तर ध्यान साधना पाएर मैले आफ्नो जीवनलाई सार्थक बनाउन पाएको छु र आफ्नो जीवनलाई सकारात्मकतर्फ मोड्न पाएको छु र साथसाथमा केही व्यक्तिहरूलाई यो मार्गमा जाने प्रेरणा दिन सकेको छु। त्यसकारण म हजुरहरूलाई पनि आग्रह गर्न चाहन्छु, धेरैजना आमा बुबाहरू हुनुहुन्छ, धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूले आफ्नो बच्चालाई संस्कार, सम्मान, उहाँहरूले चाहनुभएका सबै इच्छा आकाङ्क्षाहरू त पुरा गरिदिनुहुन्छ नै, र त्यो सँगसँगै अध्यात्मको थोरै भए पनि तपाईँहरूले अलिकति भए पनि उहाँहरूलाई चखाइदिनुहोस् टेस्ट। थोरै भए पनि तपाईँहरूले अध्यात्मतर्फ मोडाइदिनु भयो र यदि उहाँहरू बच्चाहरूलाई तपाईँहरूले घरमा ध्यान साधना पूजापाठ भक्तिमा लगाइदिनु भयो भने एक दिन न एक दिन उसले तपाईँहरूलाई म जस्तै भन्नेछ, आमा बुवालाई भन्नेछ, जीवनमा अरू कुरा दिएर मेरो लागि केही हुँदैन, तर भगवान्सँग जुन परिचय गराउनु भयो त्यो कुरा मेरो लागि सबैभन्दा ठुलो कुरा थियो। यहाँ धेरैजना ओशो सन्यासीहरू पनि हुनुहुन्छ, मेरो ओशो परिवारहरू हुनुहुन्छ सँगसँगै, र हामी सबैजना ध्यान साधना गर्छौँ र सँगै अरूलाई पनि ध्यान गराइराख्छौँ। ध्यान गर्ने भनेको, ध्यान भनेको आफैभित्र जाने कला, जसलाई बाहिरबाट होइन आफैभित्र खोज्ने कला, अरूबाट होइन आफूलाई चिन्ने कला। आफूलाई चिन्ने, हामी कस्तो छौँ भने अरूलाई त देख्छौँ, अरूको प्रशंसा पनि गर्छौँ, अरूलाई हेरेर दुखी पनि हुन्छौँ, खुसी पनि हुन्छौँ, अरूको चर्चा पनि गर्छौँ, सबै सधैँ अगाडि मात्रै बढिराख्छौँ। तर हामी पछाडि फर्केर आफूलाई चाहिँ कहिले हेर्ने? हामी आफूलाई जान्नुपर्छ कि पर्दैन? आफूलाई चिन्नुपर्छ कि पर्दैन? यो प्रश्न हाम्रो दिमागमा आउनुपर्छ। जब तपाईँले आफूले आफूलाई चिन्नु भएको छैन तब तपाईँ अरूलाई कसरी चिन्नुहुन्छ?
परिवारका अरू व्यक्तिहरूलाई अथवा आफ्नो इष्टमित्र, छरछिमेकी, दाजुभाइ, दिदीबहिनी जति पनि व्यक्तिहरूलाई चिन्ने कोसिस गर्नुहुन्छ, आफूलाई पहिला चिन्नुहोस् अनि मात्र अरूलाई चिन्न सकिन्छ। आफूलाई चिन्ने कला, आफैभित्र फर्किने कला भनेको के हो? आफैभित्र फर्किने, आफूलाई बुझौँ भन्दा पहिला आफूलाई कसरी बुझ्नुहुन्छ? पहिला आफूलाई हेरौँ। म भन्छु हजुरहरूलाई, हजुरहरूले आफूलाई हेर्नुहोस्। के देख्नुभयो? शरीर। पहिला हामीले के देख्छौँ? हाम्रो आफ्नो शरीर देख्छौँ, शरीर महसुस गर्छौँ। र ध्यान भनेको पहिलो खुड्किलो आफ्नो शरीरलाई हेर्ने कला, शरीरप्रतिको सजगता। हामी के गरिरहेका छौँ, कहाँ गइरहेका छौँ, के खाइरहेका छौँ, के भनिरहेका छौँ, कसो गरिरहेका छौँ, शरीरप्रतिको सजगता। दोस्रो भनेको श्वास, जन्म र मृत्यु बीचको श्वास, जसले हामीले जन्मिने बित्तिकै लिएर आएका छौँ र जुन दिन श्वास सकिन्छ त्यो दिनमा मृत्यु हुन्छ। त्यसकारण हाम्रो जीवनलाई जोड्ने एउटै तत्त्व छ, त्यो हो श्वास। दोस्रो भनेको श्वासलाई हेर्ने सजगता। हामीले हाम्रो श्वास भित्र आएको छ, गएको छ, आएको छ, गएको छ, त्यो श्वासलाई हामीले महसुस गर्नुपर्छ, हेर्नुपर्छ। यही श्वासलाई हेर्दा हेर्दा सिद्धार्थ गौतम एक दिन भगवान गौतम बुद्ध बन्नुभयो। त्यसकारण हामीभित्र सबैभित्र बुद्ध लुकेको छ, हामी सबैभित्र भगवान छ, हामी सबैजना भगवानको अंश हौँ, हाम्रो आत्मामा परमात्मा हुनुहुन्छ। त्यसकारणले हामी त्यसलाई खोज्नलाई हाम्रो श्वासमा ध्यान दिने, श्वासप्रति सजगता। तेस्रो मन। हाम्रो मन जीवनमा सबैभन्दा ठुलो शत्रु के हो भनेर मैले हजुरहरूलाई सोधेँ भने हजुरहरूले के भन्नुहुन्छ? भन्नुहोस् त। को को दुःख दिएको मान्छेहरू सम्झिनु भयो होला, होइन? होइन। सबैभन्दा ठुलो शत्रु भनेको हाम्रो मन। हाम्रो मनले हामीलाई यति धेरै दुःख दिन्छ र सुख पनि दिन्छ। मन भनेको अहिलेको सामाजिक सञ्जाल जस्तै हो, त्यसले विकृति पनि ल्याउँछ र सत्कर्म पनि गर्छ। मन भनेको गङ्गा नदी जस्तै हो, जुन नदीमा गएर तपाईँ नुहाएर स्नान गरेर पवित्र भएर निस्किन पनि सक्नुहुन्छ, त्यही गङ्गा नदीमा डुबुल्की मारेर मर्न पनि सक्नुहुन्छ। त्यसकारण मन भनेको हाम्रो सबैभन्दा राम्रो कुरा पनि हो र नराम्रो कुरा पनि हो। तेस्रो भनेको मनप्रतिको सजगता। त्यसकारण शरीर, श्वास र मनप्रति सजगता रहेर हामीले श्वासलाई हेर्ने, ध्यान गर्ने। ध्यान भनेको ल एकचोटि अब हामी सबैजना आँखा त हेऱ्यौँ, धेरै कुरा हेऱ्यौँ, धेरै रमाइलो राम्रा राम्रा कलाकार आउनुभयो, गीत गाउनुभयो, नाच्नुभयो, धेरै व्यक्तित्वहरूको दर्शन गऱ्यौँ, धेरै धेरै ठुला ठुला गुरु महात्माहरूको दर्शन गऱ्यौँ, धेरै व्यक्तिहरू साथीहरू आउनुभएको छ, हेऱ्यौँ। अब हामी एकचोटि आफूलाई हेर्ने कोसिस गरौँ है त। सबैजना एकचोटि आँखा बन्द गरौँ, आँखा बन्द गरौँ, आँखा बन्द, आँखा बन्द। अब आफ्नो आएको गएको श्वासलाई याद गरौँ। श्वास आएको छ, गएको छ, आएको छ, गएको छ। सबैले गर्नुपर्छ है, चिट गर्न पाइँदैन। सबैजनाले 2 मिनट। श्वास भित्र आयो, बाहिर गयो। श्वासप्रतिको सजगता, श्वासप्रतिको साक्षी भाव। अब श्वास भित्र लिउँ र भित्र रोकौँ, भित्र रोकौँ, भित्र सास भित्र तानेर रोकौँ, रोकौँ, रोकौँ। श्वास बाहिर फ्याँकौँ, बाहिर फ्याँकेर बाहिर रोकौँ। हजुरहरूले यो क्रिया गर्नुभयो भने हजुरको मन चञ्चल हुनबाट रोक्छ, धेरै कुराको फाइदा हजुरहरूले लिन सक्नुहुन्छ। भित्र श्वास गयो, फेरि भित्र भित्र गएर रोकौँ, बाहिर फ्याँकौँ, बाहिर रोकौँ, भित्र बाहिर। अब यथास्थितिमा हजुरहरूले जसरी गर्नुहुन्छ, अब भित्र श्वास जान्छ, बाहिर जान्छ, त्यसलाई हेरौँ होसपूर्वक। सबैले ढाडलाई सिधा गरेर, गर्दन ढाडलाई सिधा, हातलाई ज्ञान मुद्रा भनिन्छ, यसरी घुँडामाथि राखेर श्वासप्रति सजगता, फेरि श्वासभित्र गयो, बाहिर गयो, भित्र गयो, बाहिर गयो, भित्र गयो, बाहिर गयो। हजुरहरूले यो क्रिया सधैँ गर्नुभयो भने तनावबाट मुक्त हुनुहुन्छ। रिस, आवेग, भित्र भएका कलह, अरूप्रतिको जेलस, सबै कुराहरू कम हुन थाल्छ। श्वास भित्र गयो, बाहिर गयो। अब हामी तीनचोटि ओम भन्छौँ है। र सबैले सुरु गरौँ त। फेरि ओम, फेरि ओम। बिस्तारै आँखा खोलौँ।
बडा सुन्दर ध्यान केन्द्रमा ध्यान मुद्रामा हामीलाई लाग्न अभिप्रेत गर्नुहुने सोविता दिदीलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला।